आदरणीय दर्शक श्रोताबिनहरू नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो यस बिहानी इन्टरटेनमेन्ट च्यानलमा। दर्शकबिनहरू, आज हामी चर्चा गर्दैछौँ बहुचर्चित नेपाली र्‍यापर लाउरेको बारेमा। हजुर दर्शकबिन, उनी लाउरे अब फिल्मको हिरो भन्दै दर्शकमाझ आउँदैछन्। हजुर दर्शकबिन, आउनुहोस् चर्चा गरौँ लाउरेको कुन हो त नयाँ फिल्म। दर्शकबिनहरू, र्‍याप ब्याटलबाट एकाएक चर्चामा आएका निकै नै चर्चित र्‍यापर लाउरे अर्थात् आशिष राणा पनि चलचित्र क्षेत्रमा आउने भएका छन् र उनको मुख्य अभिनय रहने गरी चलचित्र लाउरेको र्‍याप निर्माण हुने भएको छ र लाउरेकै र्‍यापबाट प्रभावित हुनेहरू पनि धेरै नै रहेका छन्। हो दर्शकबिनहरू, र्‍यापसँगै लाउरेले चलचित्रमा समेत अभिनय गरिसकेका छन्। केही वर्ष अघि प्रदर्शनमा आएको चलचित्र ताण्डवबाट उनले चलचित्रमा पनि अभिनय सुरु गरेका हुन्। अब तिनी लाउरेको मुख्य अभिनय रहने गरी चलचित्र लाउरेको र्‍याप बन्ने भएको छ। हो दर्शकबिनहरू, पासाङ योन्जनले निर्देशन गर्ने चलचित्र लाउरेको र्‍यापको लागि लाउरे फाइनल भएका हुन् र चलचित्रमा कथा पनि निर्देशक योन्जनकै रहनेछ। चलचित्र लाउरेको जीवनसँग नजिक भएर निर्माण हुन लागेको खबर छ। दर्शकबिनहरू, माघमा औपचारिक घोषणा गरेर फागुनबाट छायाङ्कन सुरु गर्ने चलचित्रमा लाउरेसँगै सोनम पाखरिन पनि अनुबन्ध भइसकेका छन् र सोनमले यसअघि चलचित्र जिन्दगी रक्समा पनि मुख्य अभिनेताको रूपमा काम गरिसकेका छन्। दावा शेर्पा सेट्टीले निर्माण गर्ने चलचित्रमा हरि घुमागाईको छायाङ्कन रहनेछ भने चलचित्रको कास्टिङ लाइनअप छिट्टै फाइनल हुने बताइएको छ। दर्शकबिनहरू, तपाईँहरू कतिको खुसी हुनुहुन्छ त लाउरेको नयाँ फिल्मलाई लिएर कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ र तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल।